विद्यार्थीहरूको अन्यलता हटाउनका लागि ड्रिमन एजुकेसनल कन्सल्टेन्सीले बहुप्रतीक्षित इनोभेसन डे 2.0 कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ।
नमस्ते, म भीमबहादुर थापा, ड्रिमन एजुकेसनको म्यानेजिङ डिरेक्टर। ड्रिमन एजुकेसनको डिओइसी इनोभेसनको दिनमा 100 भन्दा बढी विद्यार्थीहरूको आगमन रहेको छ र अहिलेको 4 बजेको अवस्थामा पनि विद्यार्थीहरू आइरहनु भएको छ र विभिन्न कलेजका रिप्रेजेन्टेटिभहरू जस्तै न्याप्स कलेजका हाम्रा खेम सर हुनुहुन्छ, एआइबिआई कलेजका अनिसा म्याम, नर्थ वेस्ट कलेजका र युके डिपार्टमेन्टबाट र युएस डिपार्टमेन्टबाट पनि धेरै काउन्सिलिङ गरिरहनु भएको छ। उहाँहरूले पनि सिडनी सिटी कलेज अफ म्यानेजमेन्टबाट रन्जु दिदी र एसिआइसी कलेजबाट नरेश सर पनि आउनुभएको छ र विभिन्न विद्यार्थीहरूले आफ्नो प्रोसेसिङको बारेमा, आफ्नो करियर काउन्सिलिङको बारेमा डाइरेक्टली कलेजका रिप्रेजेन्टेटिभहरूसँग भेटेर आफ्नो क्वेरिजहरू राखिसक्नु भएको छ र टेस्ट प्रिपरेसनको बारेमा बुझ्न मन छ र अब पनि तपाईँले फेरि प्रोसेसिङ गर्ने प्लान गर्नुभएको छ। आजको दिन छुटाउनु भयो भने पनि नआत्तिनुहोस्, हामी दिल्ली बजार हाटमै रहेका छौँ र हाम्रो अफिस भनेको Sunday to Friday it's opening 9:30 to 5:30 पनि हाम्रो अफिस रहन्छ र तपाईँले यहाँ आएर काउन्सिलरहरूलाई आफ्नो बारेमा जिज्ञासा राखेर अरू फर्दर प्रोसेसिङको लागि मजाले बुझ्न सक्नुहुन्छ।
कार्यक्रममा उपस्थित रहँदै सिडनी सिटी कलेज अफ म्यानेजमेन्टकी रन्जु थापा वाग्लेले विद्यार्थीहरूलाई सही शैक्षिक संस्था छनौट गर्न सकेमा विद्यार्थी सफल हुने विषयमा धारणा राख्दै ड्रिमन एजुकेसनल कन्सल्टेन्सीलाई शुभकामना प्रदान गर्नुभयो।
नमस्कार, म Ranju Wagle Thapa, Sydney City College of म्यानेजमेन्टको CEO। अब अहिले नेपाल आएको बेलामा चाहिँ यो भोकेसनल एजुकेसन एन्ड ट्रेनिङ हो Sydney City College of Management, सबैलाई थाहा छ। स्किल्स प्रदान गरिन्छ यहाँबाट, नेपालबाट विद्यार्थीहरू जो जानुहुन्छ स्किल्सको लागि, अनि त्यसपछि उहाँहरूको फर्दर स्टडी ब्याचलर मास्टर्स पनि हुनसक्छ। स्पेसल्ली नेपाल चाहिँ अहिले होम अफेयर्सले लेभल 3 कन्ट्री बनाएको छ। त्यसको मेन रिजन भनेको हाम्रो फाइनेन्सियल र विद्यार्थीहरू अस्ट्रेलिया गइसकेपछि उहाँ राम्रोसँग नपढिदिनाले हो। र मेरो अनुरोध भनेको विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले यत्रो मेहनत गरेर आइएल्स दिएर पास गरेर फाइनेन्स जुटाएर जुन जानुहुन्छ जेन्युइन विद्यार्थीहरू कलेजको नियमअनुसार पढिदिनु भयो र आइदिनु भयो, सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा आइदिनु भयो भने राम्रोसँग पढेर आफ्नो क्वालिफिकेसन सकेर त्यसबाट पनि धेरै पाथवेहरूको अपर्च्युनिटीहरू छ, स्टेट रिजनलहरूको अपर्च्युनिटी छ। त्यो स्किल्स लिएर आफ्नो देशमा आएर त्यो चाहिँ तपाईँहरूले यहाँ ल्याउनु भयो भने यहाँ चाहिँ तपाईँहरू लाइसेन्स प्राप्त स्किल्स लिएर आउन सक्नुहुन्छ। जस्तो कार्पेन्ट्री छ हामीसित, सिभिल कन्स्ट्रक्सन एन्ड डिजाइन भन्ने ड्राफ्ट पर्सन चाहिँ त्यहाँको प्र्याक्टिकली तपाईँले सिकेर आउन सक्नुहुन्छ, IT सिकेर आउन सक्नुहुन्छ, कमर्सियल कुकरी हस्पिटालिटीको नलेज जुन विदेशमा कसरी हुँदो रहेछ भनेर लिएर आउन सक्नुहुन्छ। यो कोर्सहरू म्यानेजमेन्टको कोर्सहरू, IT एकाउन्टिङको कोर्सहरू, जस्तो ब्याचलरै गरेकोहरूले पनि ग्रेजुएट डिप्लोमा लर्निङ म्यानेजमेन्ट भनेर छ, graduate diploma family dispute resolution, कसरी फ्यामिलीमा झगडा भयो भने अथवा त्यसलाई कसरी हामीले काउन्सिलिङ गरेर फ्यामिलीलाई मिलाउँछौँ भन्ने कुरा प्र्याक्टिकली नलेज स्किल्स लिने चाहिँ सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा हो। त्यो चाहिँ तपाईँहरूले लिएर त्यसको नलेज लिएर देशमा सेवा गर्न सक्नुभयो भने चाहिँ हामीलाई पनि गर्वको विषय हुन्छ। त्यस कारणले गर्दा चाहिँ भिजा भन्ने कुरा चाहिँ सेकेन्ड्री कुरा हो। एजुकेसन तपाईँहरूको आइएल्स, फाइनेन्स जेन्युइन तरिकाले फर्स्टमै हामी अनेस्ट भएर हाम्रो पाथ चाहिँ सही तरिकाले गयो भने भिजा पनि लाग्छ अफकोर्स। त्यसमा तपाईँहरूलाई शुभकामना दिँदै म चाहिँ सिडनी सिटी कलेज अफ म्यानेजमेन्टमा नेपाली विद्यार्थीहरूलाई गर्वका साथ चाहिँ आउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै अस्ट्रेलियन सिटी इन्टरनेसनल कलेजको बारेमा प्रकाश पार्दै संस्थाका CEO Naresh थापाले विद्यार्थीहरूलाई आफ्नो कलेज र यसले प्रदान गर्ने कोर्सको विषयमा जानकारी गराउनु भएको छ।
मेरो नाम नरेश थापा, म CEO of Australian City International College. हाम्रो कलेज चाहिँ सिडनीमा र डार्विनमा छ र यो कलेजले मेनली चाहिँ हेल्थ कोर्सहरू धेरै छ हामीसँग, चाइल्ड केयर, एज केयर र नेपालको लागि पनि यो एज केयरहरू त्यति राम्रोसँग प्रमोट भएको छैन नेपालमा र नेपाली स्टुडेन्टहरूले त्यहाँ गएर प्र्याक्टिकल्ली अस्ट्रेलियामा कसरी चाइल्ड केयर गरिन्छ, फिल्डमा कस्तो सपोर्ट चाहिन्छ, कम्प्लायन्सहरू के के छ, त्यसरी नै हेल्थ कोर्समा लाइक एज केयरहरू छ, कम्युनिटी सर्भिसहरू। हाम्रो कलेजमा चाहिँ प्र्याक्टिकल्ली पनि हामीले चाइल्ड केयर सेन्टरहरूमै पठाउँछौँ अनि एज केयरहरूको लागि चाहिँ नर्सिङहरूमा गएर प्र्याक्टिस गर्छन्, जुन कुरो चाहिँ स्टुडेन्टले लर्न गरेर यहाँ आएर युज गर्यो भने एकदमै इम्पोर्टेन्ट देख्छु मैले नेपालको कन्टेक्स्टमा।
कार्यक्रममा चर्चित अभिनेत्री श्वेता खड्काले विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्नुभएको थियो। अस्ट्रेलियन एजुकेसनको बारेमा जानकारी गराउँदै न्याप्सका प्रतिनिधि खेम तिमल्सिनाले अन्तर्राष्ट्रिय बजारको माग बुझ्दै रणनीतिक सम्बन्ध विस्तार गर्न सके विद्यार्थीहरूको अध्ययनपछिको रोजगारीको अवसर अझ बलियो बन्ने उहाँले जानकारी गराउनुभयो।
Hello everyone, myself Khem Timsina, representing National Academy of Professional Studies NAPS, located in two major cities, Sydney and Melbourne. We offer undergraduate and postgraduate program. At bachelor's, we offer Bachelor's of IT, major in Cybersecurity, Networking and Software Development. We offer Bachelor's in Child Care, Bachelor's in Social Work, Bachelor's of Business Accounting and Bachelor's of Business Islamic Business. On Masters, talking about the Master's program, we offer MIT, major in Cybersecurity and Networking, MPA and MBA. If you want to know more about our college course regarding fee structure, scholarship opportunity, our GS requirement, please do visit Dream On, which is located in Dilli Bazaar, who is our trusted partner. Thank you.
Sydney City College of म्यानेजमेन्टको विषयमा प्रकाश पार्दै कलेजकी प्रतिनिधि रति महर्जनले विद्यार्थीहरूलाई यस कलेजको बारेमा जानकारी पाउनका लागि ड्रिमन आउनको लागि आह्वान गर्नुभएको थियो।
हेलो, नमस्ते, म रति महर्जन। म अस्ट्रेलियन सिटी इन्टरनेसनल कलेज र Sydney City College of Management represent गर्छु नेपालमा। हामीसँग थुप्रो कोर्सेसहरू अभाइलेबल छ। हाम्रो क्याम्पस लोकेसनहरू पनि चारवटा छ। इफ हजुरहरू आज आउनु भ्याउनु भएन भने please visit Dream On Education Consultancy. उहाँहरूले हाम्रो कलेज रिप्रेजेन्ट गर्नुहुन्छ। Thank you.
AIBI higher एजुकेसनकी प्रतिनिधि अनिसा वारीले विद्यार्थीहरूलाई उद्योगसँग प्रत्यक्ष सम्बन्ध राख्दै शैक्षिक कार्यक्रम अगाडि बढाइरहेको AIBI को विषयमा जानकारी गराउनुभयो।
Hi, my name is Anisha Bari. So I'm an international recruitment manager at AIBI Higher Education. AIBI Higher Education, हाम्रो चारवटा लोकेसनमा छ, Sydney, Melbourne, Brisbane and Perth. We have Bachelors of Business, major AI and Enterprise Management System, Hospitality Management and Masters लागि हामीसँग MBA Digital Transformation and MIT Cyber Security छ। हामीसँग चाहिँ हाम्रो एकाडेमिक सपोर्ट भयो, student support specially for international स्टुडेन्ट्सलाई with affordable fee भयो, एन्ड then अब भनौँ तपाईँको लोकेसन वाइज हेर्दाखेरि पनि we are more flexible. हामी सबै ठाउँमा लोकेसनमा भएको भएर स्टुडेन्ट सपोर्टको लागि we are very good at that. Dream On is one of our trusted partners, so you can visit Dream On. यहाँ आएर चाहिँ तपाईँले भनौँ अब जेन्युन काउन्सिलिङ भयो एन्ड then डकुमेन्टेसन्सको लागि एन्ड then हाम्रो रिक्वायरमेन्ट्सहरू प्रोसेसिङको लागि फर्दर भिजाको असिस्टेन्सको लागि चाहिँ तपाईँ ड्रिम अन आउन सक्नुहुन्छ।
उक्त शैक्षिक मेलामा अन्तर्राष्ट्रिय कलेजका प्रतिनिधिहरूले प्रत्यक्ष विद्यार्थीहरूलाई जानकारी गराउनुको साथसाथै भाषा प्रशिक्षण, अध्ययन गन्तव्य, भिजा प्रक्रिया तथा करियरको विषयमा भरपूर जानकारी प्राप्त गरेका थिए।
Hi, I'm Sajita Nirola and I'm Key Account Manager representing Leverage Edu. Leverage, it is a B2B portal, sir, and we are representing, we have almost 850 plus universities. UK ko lagi we have 35 plus universities. And हाम्रो Leverage को बारेमा चाहिँ हट प्रडक्टको बारेमा कुरा गर्ने हो भने चाहिँ Roehampton University is there, East London University छ, Hertfordshire, Anglia Ruskin University. आज म ड्रिमनमा छु। मैले जति पनि अगाडि भनेको युनिभर्सिटिजहरू छ यसको बारेमा हजुर जान्न चाहनुहुन्छ भने चाहिँ हजुरहरू ड्रिमन भिजिट गर्न सक्नुहुन्छ।
Hi, it's me Ayush Ghimire, a representative from International Graduate Institute IGI Sydney. If you want to know more about us, please visit Dream On Education Consultancy. We have a courses like Bachelor of Digital Marketing, Bachelor of Entrepreneurship and Innovation, and Bachelor of Business Management. And our college is located in Sydney. If you want to know more about us, please visit Dream On Education Consultancy.
नमस्कार, मेरो नाम सुशील हमाल र म ड्रिम अन एजुकेसन फाउन्डेसनलाई म चाहिँ रिप्रेजेन्ट गर्दैछु। आजको हाम्रो यो फेयरमा चाहिँ ड्रिम अनले चाहिँ युकेका युनिभर्सिटीहरूको त्यो बारेमा चाहिँ विद्यार्थीहरूलाई जानकारी दिने एउटा जानकारीमूलक कार्यक्रम आयोजना गरेको छ।
यदि तपाईँहरू आजको कार्यक्रममा आउनु भ्याउनु भएन भने पनि तपाईँ कुनै नै समय यदि युके जान चाहनुहुन्छ, युकेको युनिभर्सिटीको बारेमा बुझ्न चाहनुहुन्छ, युकेको युनिभर्सिटीले प्रोभाइड गर्ने स्कलरसिपदेखि लिएर कोर्सहरूको बारेमा र विभिन्न युनिभर्सिटीहरूको रिक्वायरमेन्ट र युनिभर्सिटीको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ ड्रिम अन एजुकेसन भिजिट गरेर बुझ्न सक्नुहुन्छ। धन्यवाद।
नमस्ते, म आस्था माते। म आइसा इन्टरनेसनल नेपालमा एज अ बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा काम गर्दैछु र नेपालमा हामीले इन्सुरेन्स सम्बन्धी सबै रिलेटेड, अस्ट्रेलिया सम्बन्धी सबै रिलेटेडहरू काम गर्छौँ। जस्तै हजुरको आलियन्स बुपाको रिलेटेड केही इन्सुरेन्स लिनु मन छ भने हामीसँगबाट लिनु सक्नुहुन्छ र हामीले मेन टार्गेट भनेको चाहिँ हाम्रो ब्याङ्कबाट गर्नु मिल्छ इन्सुरेन्सको पेमेन्टहरू, जस्तै तपाईँको कमर्सियल ब्याङ्क सबैबाट हामीले गर्नु मिल्छ। हजुरलाई इन्सुरेन्स रिलेटेड केही कुरा सुझाव अथवा केही कुरा सोध्नु छ भने ड्रिम अन एजुकेसन कन्सल्टेन्सीमा आएर सुझाव राख्न सक्नुहुन्छ। हस्, धन्यवाद।
Hello everyone, I am Shreya Dhungel, Marketing Manager of Dream On Education Consultancy. आज चाहिँ हाम्रो कन्सल्टेन्सीमा DOEC Innovation Day 2.0 भएको थियो। आज हाम्रोमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिजहरूबाट काउन्सिलरहरू आएर वान टु वान काउन्सिलिङहरू गर्नुभएको थियो। आजको हाम्रो इभेन्ट चाहिँ एकदमै सक्सेसफुल भएको छ। हाम्रो 100+ स्टुडेन्टहरू आउनुभयो, आफ्नो काउन्सिलिङहरू लिएर जानुभयो। अब आज जसले यो काउन्सिलिङ DOEC Innovation Day 2.0 miss गर्नुभएको छ, हजुरहरूले अरू दिन पनि सन्डे टु फ्राइडे जुन दिन पनि आएर ड्रिम अन एजुकेसन कन्सल्टेन्सीमा आफ्नो डेस्टिनेसन कहाँ जान मन छ त्यो कन्ट्रीको बारेमा आएर वान टु वान काउन्सिलिङ लिन सक्नुहुन्छ। Thank you.